नेपालमा ट्रली बसको इतिहास प्रारम्भदेखि अन्त्यसम्म। नेपालमा ट्रली बस सेवा एक ऐतिहासिक यात्रा जुन सुरुवात त भयो तर गन्तव्य पुग्न सकेन। नेपालमा सार्वजनिक यातायातको इतिहासमा एउटा महत्त्वपूर्ण अध्याय रहेको छ ट्रली बस सेवा। 2032 सालमा सुरु गरिएको यो सेवा 2068 सालमा अन्त्य भयो। आज हामी यही ऐतिहासिक ट्रली बसको यात्रा, यसको प्रभाव र अन्त्य हुनुको कारणबारे चर्चा गर्नेछौँ। नेपालमा ट्रली बस सेवा 2032 साल सन् 1975मा चीन सरकारको सहयोगमा सुरु गरिएको थियो। यो सेवा विशेष गरी काठमाडौँ उपत्यकामा सञ्चालन गरिन्थ्यो। पहिलो चरणमा काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म सञ्चालन गरिएको ट्रली बसले सुरुवाती दिनहरूमा निकै लोकप्रियता कमायो। विद्युतीय प्रविधिमा आधारित भएकाले यो सेवा वातावरण मैत्री पनि थियो। समयक्रमसँगै ट्रली बसको सञ्चालनमा विभिन्न चुनौतीहरू देखिन थाले। आवश्यक मर्मत सम्भारको अभाव, सरकारी निकायहरूको असहयोग, व्यवस्थापन कमजोरी र विद्युत आपूर्तिमा आउने समस्या जस्ता कारणहरूले गर्दा सेवा दिन प्रतिदिन कमजोर बन्दै गयो। 2058 सालतिर आएर ट्रली बसको अवस्था निकै दयनीय बनिसकेको थियो। अधिकांश बसहरू बिग्रिएका थिए, ट्रली लाइनहरू जीर्ण भइसकेका थिए र कर्मचारीहरूको तलब समेत दिन कठिन भइरहेको थियो। अन्ततः 2068 साल सन् 2011मा नेपाल सरकारको ट्रली बस सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय गर्यो। नेपालमा ट्रली बस सेवा एक ऐतिहासिक प्रयोगमा थियो जुन उचित व्यवस्थापन र समयानुकूल प्रविधि अपनाइएको भए अझै निरन्तर चल्न सक्थ्यो। तर अव्यवस्थित व्यवस्थापन, आर्थिक अभाव र सरकारी असहयोगका कारण यो सेवा नेपालको सार्वजनिक यातायातको इतिहासको एक सम्झना मात्रमा सीमित रह्यो।